श्रीकेश तेल प्रयोग गरेर साँच्चीकै कपाल झर्न रोक्ने र झरेको कपाललाई उमार्न सम्भव छ त? श्रीकेश तेलको बारेमा बजारमा छरिएको भ्रम र यथार्थको बारेमा आज म तपाईहरुलाई प्रष्ट पार्नेछु। श्रीकेश तेल प्रयोग गरिसकेको व्यक्तिहरूको रिभ्यु सामाजिक सञ्जालमा छ्यास्यास्ती सुन्न पाइन्छ। कसैले श्रीकेश तेल प्रयोग गरिसकेपछि कपाल झर्न रोकिएको र झरेको कपाल उम्रेको बताउँछन् भने कसै कसैले भने श्रीकेश तेल प्रयोग गरिसकेपछि पनि कपाल झर्न नरोकिएको र अलिअलि भएको पनि झन झरेको बताउँदै आफू ठगिएको कुरा पनि गर्छन्।
कपाल झर्न रोक्छ र झरेको कपाल उमार्छ। मैले पनि त्यही प्रयोग गरिरहेको छु श्रीकेश तेल।
तेजपत्ता हेर्नुहोस् यहाँ, तेजपत्ता।
तेजपत्ता छ।
तेजपत्ता टाउकोमा लाउनै हुँदैन। यसले कपाल आउने पनि होइन, उमार्ने पनि होइन।
श्रीकेश तेलले कपाल झर्न रोक्छ या रोक्दैन र झरेको कपाल उमार्छ या उमार्दैन भन्ने कुरा जान्नका लागि हामीले सबैभन्दा सुरुमा कपाल झर्नुको मुख्य कारणहरूको बारेमा जान्नुपर्ने हुन्छ। जस्तै वंशाणुगत गुणको कारण, भिटामिन, मिनरल्स र पोषक तत्त्वको कमी, टाउकोमा अत्याधिक केमिकलयुक्त सामानको प्रयोग र हेयर स्ट्रेट गर्दा, प्रदूषित धुलो र पानीको कारण, केमोथेरापी, ब्लड प्रेसर र थाइराइटिसको औषधि सेवन गर्ने व्यक्तिहरूमा कपाल झर्न सक्छ। हर्मोनल डिसअर्डरको कारण, अत्याधिक तनाव र चिन्ताको कारण पनि कपाल झर्न सक्छ। श्रीकेश तेल उत्पादक कम्पनीको दाबी अनुसार 32 प्रकारको जडीबुटी मिसिएको कारण कपाल झर्न रोक्ने, झरेको कपाल उमार्ने, चाया नपर्ने र हटाउने साथै कपाल बलियो हुने दाबी गर्दछन्। उनीहरूले जेसुकै दाबी गरे तापनि वैज्ञानिक दृष्टिकोणबाट हेर्दा कुनै पनि तेलले कपालको वृद्धि विकास र झर्ने समस्यामा कुनै पनि प्रभावकारी भूमिका नरहेको दाबी गर्छन्। विज्ञान र वैज्ञानिकको भनाइअनुसार मैले तपाईहरुलाई दिने सल्लाह के छ भने डर्माटोलोजिस्ट डाक्टरसँग सल्लाह लिएर आवश्यक उपचार तथा औषधिको प्रयोग गर्न सकिन्छ। यदि श्रीकेश तेलको सट्टा सामान्य कुनै पनि तेल प्रयोग गर्नुहुन्छ भने नरिवलको तेल अथवा अमलाको तेल प्रयोग गर्न सकिन्छ। उक्त तेलले कपाललाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसैगरी हाम्रो शरीर, कपाल र छालालाई स्वस्थ राख्नका लागि प्रोटिनयुक्त खानेकुराहरू, जिङ्क र आइरनयुक्त खानेकुराहरू र भिटामिन ए, सी, डी र ई युक्त खानेकुराहरू अथवा सप्लिमेन्टहरूको प्रयोग गर्न सकिन्छ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो नछुटाइ हेर्न हामीलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला।